मान्य श्री छाया शर्मा पन्त, समय 3 मिनेट। यसपछि मान्य श्री योगेन्द्र चौधरी।
सम्माननीय सभामुख महोदय, अहिले देखिएको नेपाली भाषा विवादबारे केही भनाइ राख्न चाहन्छु। सभामुख महोदय, 2069 सालमा तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्माले नयाँ वर्ण विन्यासलाई स्वीकृति दिए पश्चात नेपाली भाषामा विवादको बीजारोपण भयो। यस स्वीकृतिले देवनागरी भाषामा गम्भीर विवाद सृजना भएको छ। कुनै पनि भाषालाई सरलीकरण गर्न त्यस भाषाको गहिराईमा पुग्नु अत्यन्तै जरुरी हुन्छ। भाषामा प्रयोग हुने शब्दहरू जरुरी थिएन भने ती शब्दहरू भाषाको प्रारम्भिक कालदेखि नै हुँदैन थिए। अर्थको अनर्थ लाग्ने गरी भाषासँग खेलवाड गर्ने अधिकार कसैको छैन सभामुख महोदय। उदाहरणका लागि विश्वविद्यालय शब्दलाई लिने हो भने छुट्टै विश्वविद्यालय लेखे विश्व नै विद्यालय भन्ने अर्थ लाग्छ, अनि विश्वविद्यालय जोडेर लेख्यो भने उच्च शिक्षालय भन्ने बुझिन्छ। यस्ता धेरै उदाहरणहरू छन् सभामुख महोदय। मौलिकता हराउने, भाषा फितलो बनाउने जस्ता काम भएको देखिन्छ। नेपाली वर्णमालाबाट विस्थापित भएका शब्दहरू जति सके छिटो सच्याउनु पर्छ सभामुख महोदय। देवनागरी भाषाको मूल जरो नै टुट्ने गरी षड्यन्त्र रचिएको छ। मुलुकमा एकतर्फ भाषा, धर्म, संस्कृति, पहिचानको जोरदार माग भइराखेको बेला अर्कोतर्फ नेपाली भाषामा नै हमला हुनु, संस्कृत भाषा सिद्धाउनु, धर्मनिरपेक्षताको नाममा एउटा धर्ममाथि कुनै पनि बहाना देखाएर पटक पटक प्रहार गरिरहनु, यो जस्तो खतरनाक षड्यन्त्र के हुन सक्छ सभामुख महोदय? विश्वका धेरै मुलुकमा संस्कृत पढाइन्छ, तर हाम्रो देशमा संस्कृत विश्वविद्यालयलाई विवादमा पारेर ताला लगाइन्छ। संस्कृत पढाइरहेको विद्यालयका पाठ्यक्रमलाई निर्मूल पार्ने काम हुन्छ, जबकि संस्कृतबाटै नेपालमा बोलिने धेरै भाषाको विकास भएको छ। विश्वमा धेरै ठुला विकसित देशहरूमा संस्कृत पढाइरहन्छ। उदाहरणका लागि जर्मनीमा 14वटा विश्वविद्यालय छन् जहाँ संस्कृत पढाइन्छ। अरू ठुला ठुला युनिभर्सिटीहरू छन् जस्तै हार्वर्ड युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी, इजरायलको तेल अभिभ युनिभर्सिटी, अब चाइना युनिभर्सिटीमा पनि संस्कृत पढाउन सुरु गरिएको छ। तर नेपालमा भने त्यसलाई निर्मूल पार्नपट्टि लागि छ। तर हामी कहाँ केही व्यक्तिहरूका स्वार्थ, अहम, अपरिपक्वताकै कारण यस्ता निर्णयहरू लिइन्छ, जसले गर्दा भाषा, धर्म, संस्कृति नै समाप्त नहोला भन्न सकिन्न सभामुख महोदय। अन्त्यमा एउटा विज्ञहरू सहितको टास्क फोर्स बनाएर नेपाली भाषाको विवाद छिटो सच्याउन सम्माननीय सभामुख मार्फत शिक्षा मन्त्रालयसँग जोरदार माग गर्दछु। धन्यवाद।